लगाइ चाहिँ अब हाम्रो भाइको छोरीको न्वारानमा हामीले पाडा काट्दैछौँ। ल हेर्नुहोस्, भोलिको न्वारान र भात खुलाइको लागि आज पहिलो दिनमा तयारी हुँदैछ। गाउँघरमा यही जो छ रमाइलो, एक दिनको रमाइलो र संस्कारमा 2-3 दिन रमाउन पाइन्छ गाउँमा, यही छ मजा र इन्जोय। पाडाको टाउको यसरी अर्ग्यानिक तरिकाले पोलिँदैछ। ल हेर्नुहोस्, ल हाम्रो पाडाले नि कलर लगा, मेहन्दी लगायो। कटिङ एकदम फास्ट चल्दैछ। सोल्टीको फेरि स्पेसल कटिङ चल्दैछ है। ल हेर्नुहोस्, अब पाडालाई यसरी छिलिङ्गाइयो, यति तगडा रूपले कटिङ चल्दैछ। ल हेर्नु, यता फेरि यो अपरेसन थिएटरमा अपरेसनको कारबाही हुँदैछ है। ल अपरेसन कसरी हुँदैछ ल हेर्नुहोस्। अपरेसन गर्ने तरिका सिक्न छ भने हेर्नु होला यहाँ कसरी गर्नुपर्छ। ल हेर्नुहोस्, भोलि अब तातो तातो भुट्टा र रससित भात खाने कार्यक्रम छ। ल हेर्नुहोस्, ल यो अर्को ठाउँतिर फेरि यो पाडा नखानेलाई बोकाको पनि व्यवस्था छ। ल हेर्नुहोस्, बोका यसरी पोल्दैछन् भाइहरूले। हाम्रो कटिङ तीव्र रूपले चल्दैछ। ल हेर्नुहोस्, अब केही लगभग 75% काटिसकेको अवस्था छ। यो साइडमा हाम्रो पाडाको कटिङ हुँदैछ भने ल हेर्नुहोस्, यताको अर्को साइडतिर फेरि जेन्जी ग्रुपले यो बोकाको मासु काट्दैछ यो जेन्जी ग्रुपले। ल हेर्नुहोस्, ए बुढो जेन्जी आउनुभएको रहेछ, अनि बुढो जेन्जी भन्न पाइयो। ल उताको तर्फ पाडाको छ भने यताको तर्फ ल हेर्नुहोस्, यसरी प्यालो पाडा, सानो पाडा कटिङ हुँदैछ। ल हेर्नुहोस्, लगाइ हाम्रो आजको यो पाडा काट्ने कार्यक्रम समाप्त भयो। अब पहिलो दिनको कार्यक्रम हाम्रो समाप्त भएपछि अब केही छिनपछि हामी खानेपिने कार्यक्रम छ। ल हेर्नुहोस्, ल हाम्रो आज आथेहरूले, बहिनीहरूले, भान्जाहरूले भोलिको लागि पहिलो दिनमा तयारी गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, अडियन्सहरूको लागि तयार हुँदैछ। ल हेर्नुहोस्, मिना बहिनीले भुटुवा बनाउँदैछिन्। अब मिना बहिनीको अब भुटुवा त एक नम्बर हुन्छ। ल हेरौँ, आज पहिलो दिनमा खाने कार्यक्रम छ है। अब भोलि पर्सि त अब भएको भए छँदैछ हाम्रो। ल हाम्रो पुरै जेन्जी पार्टी लागेकै छ काममा। होइन त यो तगडा बना भाइले, मेरो भाइले यार तगडा बनाउनु रहेछ यार। ल गुड। अब आज पहिलो दिनको हाम्रो रिहर्सल, खाने रिहर्सल चल्दैछ। भोलिको अब फेरि फाइनली रिहर्सल हुन्छ।
आज टिजर, आज ट्रेलर, भोलि फाइनल
भोलि त अब फाइनलै हो। आज हल्का टेलर मात्र,
भोलि फाइनल सर्ट आउँछ।
आज टेलर हल्का टेलर मात्र छ है।
ल हाम्रो पहिलो दिनको भुट्टा खाने कार्यक्रम। ल हेर्नुहोस्, ल जय गोरख, ल चेयर्स। ल यो खाले हड्डी यार, यो खाले हड्डी। ल हेर्नुहोस्, आज पाडाको पासुरा यो खाले हुँदैछ। ल हेर्नुहोस्, आयो पुरा।
आइ क्या।
Hello guys, welcome to my new vlog. आज हामीहरू हाम्रो बुढो घर, हाम्रो कान्छाबाको घरमा हाम्रो भाइको छोरीको न्वारन प्लस भात खुलाई एकसाथ हुँदैछ। त्यस कारणले गर्दा हामी बुढो घरमा आएको छौँ। अब केही छिनपछि न्वारनको कार्यक्रम, भात खुवाउने कार्यक्रम, खानेपिन र रमाइलो कार्यक्रम आज दिनभर रहनेछ। दिनभरिको दृश्यहरू हजुरलाई देखाउनेछु। नातिनीको बजैबाट मैले मेरो ब्लग सुरु गरेँ। ल आज हाम्रो भाइहरूले जेनजी पुस्ताहरूले कटिङ चल्दैछ, हाम्रो प्रिय भाइहरू। ल हेर्नुहोस्, हाम्रो त हिजो पहिलो दिनबाट चल्दैछ, आज सेकेन्ड दिन पनि चल्दैछ।
हिजोको टेलर आजको लाउँदै
ल ल ल ल अहिले बनाउने कार्यक्रम चल्दैछ। केही छिनपछि अब खानेपिने र इन्जोय गर्ने कार्यक्रम चल्नेछ। आज छोरीको न्वारन प्लस भात खुलाई एकसाथ हुँदैछ। ल अब सेलरोटी बनाउने कार्यक्रम चल्दैछ। चेलीबेटीहरूले स्याङ्जाबाट आएर चेलीबेटीहरूले सेलरोटी बनाउँदैछन् भनेपछि अब हेरौँ कस्तो खाले सेलरोटी होला। ए बनगाईको दुई बहिनीले यता हेर। हेलो मिना त शर्मा छ त बिहान बिहान किन? ए ल ल ल ल हुन्छ ल। आज दिनभरि यसै गरी रमाइलो गरौँला। भर्खर बनाउने र खाने कार्यक्रम छ। आजको हाम्रो कार्यक्रमको मिट हेर्नुहोस्,
फेरि यहाँनिर त बिग्रिएको हुन्छ। अस्तिको मासु कस्तो भयो त?
यो हाम्रो पाडाको मासु बन्दैछ।
मासु निकालेर फेरि धोएर पकाउनु।
ल हेर्नुहोस्, हाम्रो यो पकाउने भाइ क्याटरिङ होइन है। हाम्रो गाउँठाउँमा के छ भने आफ्नो समाजलाई आफै गर्ने, बेगर क्याटरिङको हाम्रो गाउँमा जस्तो चलन र चल्ती छ, जस्तो बनाउन सकिन्छ उस्तै खाने हो हामीले। ल तिनवटा ताइमा रोटी पाक्दैछ हाम्रो भाइको छोरीको न्वारन प्लस भात खुलाई एकसाथ हुँदैछ। गाउँको रमाइलो अलग छ। ल हेर्नुहोस्, अब हल्का चेलीबेटीहरू पाहुना पछाहरू आउने क्रम बढ्दैछ। लच्छीहरू त उठे हुन्छ, लच्छी मिनाहरू यहाँको अलिकति थाहा भएको मान्छेहरू, कान्छीहरू उठा तिमीहरू जाऊ। ल हाम्रो यो काम गर्ने पार्टीको नास्ता खाने कार्यक्रम चल्दैछ। ल हेर्नुहोस्, गाउँको मजा अलग, नास्ता खाने कार्यक्रम चल्दैछ। हाम्रो नानीको बाजे,
मामाको तर्फबाट है,
मामा र बाजेको तर्फबाट।
यो ठुली मम्मीको तर्फबाट।
ल दाइ तपाईँले हाम्रो छोरीलाई टिको लगाउने र दक्षिणा दिने कार्यक्रम चल्दैछ।
ल ल ल ल टाढा मान्छे, ल ल ल ल ल ल ल ल ल ठुलो मान्छे बन्नु है। यहाँ आउनु फेरि। ए म यहाँ भनेछु अहिले।
अब हाम्रो भाइको छोरीको आज न्वारन प्लस भात खुवाइ कार्यक्रम छ भनेपछि स्याङ्जाबाट आइछिन् हाम्रो नानी। ल डिस हेर्नु, यति खतरनाक हाम्रो। ल हेर्नुहोस् हाम्रो डिस हेर्नुहोस्, यो पाडाको भुटुवा स्पेसल है हाम्रो। ल हेर्नु यो ग्रेभी, यो हाम्रो अब फेरि यताको पनि छ है बोक्काको भनेपछि। ल हेर्नुहोस् हाम्रो खानेपिने कार्यक्रम, बटारेको रोटी, हाम्रो ट्रेडिसनल हाम्रो रोटी। ल हेर्नुहोस् कसरी हुँदैछ हाम्रो कार्यक्रम, हाम्रो बुढो घर, कान्छा बाबाको घर। ल हेर्नुहोस् आज
सानो भयो कि मोटो छ भने
यो कार्यक्रम हुँदैछ। ल हेर्नुहोस् गाउँघरको रमाइलो अलग, मजा अलग। ल हेर्नुहोस् हाम्रो मामा पहाडदेखि आउनुभएको छ, हाम्रो पुसाइँ इष्टमित्रहरू भर्खर जम्मा हुँदै बस्दै। हाम्रो मिनाश्री पनि आउनु भएछ, welcome छ हाम्रो तराईमा पहाडदेखि आएको हाम्रो चेलीबेटीहरू, फुपूहरू, पुसाइँहरू, मधेसकै चेलीहरू जस्तो लाग्छ। होइन ठिकै छ त्यहीँ बस। ल हाम्रो नानीको बजै, आज नानीको बजै एकदम एक्साइटेड हुनुहुन्छ, खुसीसित आज नातिनी स्याहारको कारणले गर्दा। ल सधैँभरि हाम्रो बजैको नातिनीलाई आशीर्वाद लागोस्, फलोस् फुलोस्, मनले चिताएको पुगोस्, यही छ हाम्रो लक्ष्मीलाई शुभकामना।
किनभने जगमा राखिदिनु हुन्छ त्यहाँ टपमा टेबलमा।
आजको चेलीको फुपूहरू,
यो त के छ यसमा? भेजिटेबल भन्ने छैन।
ठुली फुपू र माइली फुपू, फेरि दुइटै, एउटा ठुलो दिदी एउटा फेरि सानो दिदी। भान्जी यता हेर्नु त। ल गाइज, लाउरेले तातो तातो र यो स्पेसल खाना खाएर पुरा वेट तकरिबन 4-5 किलो यो महिनामा बढाएको छ। अब एक्सर्साइज प्लस खेतीपाती गरेर अब लाउरेले घटाउँदैछ। ल हेर्नुहोस् गाइज, फेरि आज भाइको छोरीको न्वारन र भात खुलाइमा आएर फेरि हेभी खाना खाँदैछ। अब आस्ते आस्ते यो हेभी खानालाई नर्मल खाना बनाउनु पर्नेछ। आज भाइको घरमा आएर हेभी खाना खाँदैछु। ल अब खाना खान सुरु गरौँ। ल ओके बाई।
उनी आज तिमी के अरे विक्रम थापालाई पुग्छ सम्झेर।
हाम्रो भाइ र बुहारीको लक्ष्मी जन्मेको आज 11औं दिनमा हामीहरूले न्वारन प्लस हाम्रो नानी लक्ष्मीको भात खुवाई कार्यक्रम अब समापन गरियो। हाम्रो नानीको उज्जवल भविष्य र दीर्घायुको कामना सम्पूर्ण हाम्रो गुरुङ परिवारले गरेका छौँ र हाम्रो नानी एकदम सर्व उत्कृष्ट पदमा गएर हाम्रो खानदानलाई नाम मान सम्मान प्रतिष्ठा बढोस्, हाम्रो सबै परिवारको यही छ आशीर्वाद। सबैभन्दा मेरो भाइ विक्की र बुहारीलाई लक्ष्मी जन्माउनु भएकोमा धेरै धेरै धन्यवाद र सम्पूर्ण गुरुङ परिवारबाट आशीर्वाद छ।